जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचनलाई लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज म अन्त्यको दिनको विषयमा केही कुरा तपाईहरुको माझमा राख्न गइरहेको छु। चारैतिर लडाईँ झगडा यो कुराहरू सुन्दाखेरि एउटा देशको विरुद्धमा अर्को देश, जातिको विरुद्धमा जाति खडा हुँदै गर्दाखेरि अनि ठाउँ ठाउँमा ठुलो ठुलो भूकम्प अनि कालहरू हुँदै गर्दाखेरि यो चाहिँ एउटा स्त्रीलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कटको आरम्भ हो भनेर हामीले मर्कुस 13:8 हामीले हेऱ्यौँ भने पाउन सक्दछौँ। आज हामी फर्केर हेऱ्यौँ भने संसार चारैतिरबाट सङ्कटमा गइरहेको हामी देख्दछौँ। एउटा राष्ट्रले अर्को राष्ट्रको विरुद्धमा आवाज उठाइरहेको छ। यो राष्ट्र भयो, त्यो राष्ट्र भएन, सीमा विवाद होइन। अहिले रिसेन्टली नेपालमा पनि सीमा विवादको कुराहरू आइरहेको छ। यो मेरो ठाउँ, त्यो तेरो ठाउँ, विभिन्न कुराहरू विभिन्न कालखण्डमा भएर जाँदै गर्दा विभिन्न कुराहरू त पक्कै पनि भएको छ। तर बाइबलले यो कुरालाई कसरी व्याख्या गर्दछ भनेर हामीले हेऱ्यौँ भने यहाँनिर सबै कुरा बाइबलमा एकदमै महत्त्वपूर्ण तरिकाले लेखिएको छ। हामीले मर्कुस 13:7 र 8 हामी हेऱ्यौँ भने यहाँनिर प्रष्ट रूपमा पाउँछौँ, जब तिमीहरूले लडाईँ र लडाईँहरूको हल्ला सुन्नेछौ तब नडराऊ, यस्ता घटनाहरू हुन आवश्यक छ, तर अन्त्यको दिन आउनु अझ बाँकी नै छ। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य खडा हुनेछ, ठाउँ ठाउँमा भूकम्प जानेछ अनि कालहरू हुनेछ। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कटको आरम्भ हो। तिमीहरू आफ्ना विषयमा होसियार रहो। तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पनेछन्, तिमीहरू सभाघरमा पिटिनेछौ अनि महाहाकिम र राजाहरूका सामुन्ने मेरो खातिर तिमीहरूलाई गवाही दिन तिमीहरू खडा हुनेछौ भनेर यहाँ लेखिएको छ। प्रिय मित्र, अन्तिमको दिन सुरु भइसकेको छ। तपाईँ र म कसरी आफूलाई तयारी गरिराखेको छौँ, यो कुरा महत्त्वपूर्ण छ। तपाईँ र मैले आफूलाई तयारी गर्नु पर्यो। जब पावललाई जुन जुन व्यक्तिहरूले समाएको थिए, पिट्दै गर्दाखेरि हरेक ठाउँमा प्रेरित पावलले चाहिँ के गर्थे भन्दाखेरि आफ्नो गवाहीबाट ख्रिस्ट येशूको सुसमाचारलाई प्रचार गरिराख्थे। तपाईहरु मैले यहाँनिर मर्कुस 13:9 हामीले हेऱ्यौँ भने अब धेरै गाह्रो समयहरू आउँदैछ, जस्ता कि एक व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ त्यो सभाघरहरूमा सुम्पिदिने, कुटिने पिटिने, अनि त्यस ठाउँमा तपाईँ र म के कुरा बोल्नुपर्ने हो, पवित्र आत्माले बोल्नु हुँदैछ। त्यो हाकिमहरू त्यो विभिन्न ठाउँहरूमा पुगेर पनि ख्रिस्टको सुसमाचारलाई फैलाउने जिम्मेवारी चाहिँ तपाईँ र मेरो। र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनु पर्दछ। जब मानिसहरूले तिमीहरूलाई फिक्री लगेर मुद्दा चलाउँछन् तब के बोलौँ भने तिमीहरू अघिबाटै फिक्री नगर, तर त्यस्तै बेला जो तिमीहरूलाई दिइन्छ त्यही बेला त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। संसारलाई हामीले फर्केर हेऱ्यौँ भने अन्तिमको दिनहरू गुज्रिराखेको छ। ठाउँ ठाउँमा आज पनि झगडा छ, ठाउँ ठाउँमा आज सीमा विवादका कुराहरू छ, ठाउँ ठाउँमा आज पनि मान्छेहरू भोकमारी भइराखेको छ। ठुलो ठुलो भूकम्प, संसारमा विभिन्न विनाशका कुराहरू आउँदै गरेको कुराहरू हामी थाहा पाउँदछौँ। भर्खरै मात्रै हामीले न्युजमा हेऱ्यौँ भने एउटा एकदमै संसारमा एकदमै भयानक किसिमको एउटा केही कुरा नयाँ पृथ्वीमा आउँदैछ भनेर धेरै वैज्ञानिकहरूले पनि भनिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। संसार गाह्रो परिस्थिति भएर गइरहेको छ, तर यो गाह्रो परिस्थितिबाट संसार जाँदै गर्दा पनि यो ठाउँमा चाहिँ परमेश्वरको उद्देश्य पुरा हुँदैछ। जब अन्तिमको समयमा प्रसव वेदना, मतलब एकदमै गाह्रो त्यो बच्चा पाउन आँटेको स्त्रीलाई प्रसव वेदनाले जति धेरै गाह्रो बनाउँदछ, त्यसरी नै पृथ्वीलाई आज गाह्रो गाह्रो परिस्थिति भइरहेको छ। त्यो गाह्रो परिस्थितिमा पनि आज तपाईँ र म चाहिँ होसियारी भएर प्रभु येशू ख्रिस्टको साँचो र सत्य बाणीलाई चाहिँ मानिसहरूमा सुनाउनु तपाईँ र मेरो ठुलो जिम्मेवारी हो। म आफै पनि कोसिस गरिराख्दछु, जसले प्रभु येशू ख्रीष्टको विषयमा सुनेको छैन उनीहरूलाई म येशूको विषयमा सुनाउने कोसिस गरिराखेको हुन्छु। हर समय म कसरी हुन्छ समयलाई म्यानेज गरेर त्यो व्यक्तिहरूमा पुग्ने ठुलो मेरो चाहना हुँदछ। त्यही कारण तपाईँ म आज हामीले हाम्रो जिम्मेवारी चाहिँ यहाँनिर लेखेको छ, त्यो सभाघरहरूमा तिमीहरूलाई सुम्पिदिनेछ, हाकिमहरूको राजाहरूको सामु सुम्पिदिनेछ, तर त्यतिखेर पनि तिमीहरूको ओठ र जिब्रोबाट चाहिँ येशू ख्रीष्टको सुसमाचार, मतलब सुन्दर खबर, येशूले चाहिँ तपाईँ र मलाई जीवन दिन आउनुभएको भन्ने कुराहरू तपाईँ र मैले बोल्नु आवश्यकता छ। आज कैयौँ ठाउँहरूमा क्रिस्चियनहरूलाई जलाइराखेको कुराहरू, चर्चहरू भत्काइराखेको कुराहरू, विभिन्न कुराहरू आज हामी सुन्नमा आइराखेको छ। तर त्यो परिस्थिति हुँदै गर्दाखेरि पनि ख्रीष्टको सुसमाचार अझै धेरै अझै धेरै पृथ्वीमा बढिराखेको छ, किनकि प्रत्येक व्यक्तिले साँच्चै नै येशू ख्रीष्टको नाउँमा घोडा टेक्नुपर्छ। एक दिन आफ्नो ओठ र जिब्रोले प्रभु र मुक्तिदाता भनी भन्नुपर्दछ। त्यही कारणले आज म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु। संसार अन्तिम अन्तिम अवस्थामा पुगिरहेको छ, कठिन घटनाहरू हुँदै संसार गइरहेको छ। यो परिस्थितिमा तपाईँहरू म स्थिर भएर येशू ख्रीष्टलाई प्रचार गर्न जरुरी छ, येशू ख्रीष्टलाई उचाल्नु जरुरी छ। तपाईँ र म त उहाँको दिनको पर्खाइमा छौँ र त्यो दिनको पर्खाइमा हुँदै गर्दा, पृथ्वीलाई गाह्रो परिस्थिति हुँदै गर्दा तपाईँ र म चाहिँ हाम्रो विश्वासमा साँच्चै नै हामी सुरक्षित रहनुपर्छ। विश्वासको जहाजलाई हामीले सुरक्षित राख्नुपर्दछ। त्यो जहाजले चाहिँ संसार पानीले डुब्दाखेरि पनि त्यो जहाज चाहिँ मजाले माथि माथि उठ्दछ। जसरी नुहाको समयमा उसले एकदमै सुन्दर एउटा जहाज बनाएको थिए, त्यो जहाजमा आफ्नो परिवार सबै बसेर संसारका सबै मानिस मर्दै गर्दाखेरि उनीहरू चाहिँ त्यो पानीमा माथि माथि उठेको कुराहरू एकदमै महत्त्वपूर्ण घटना हामी पाउँदछौँ। त्यही कारणले आज हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने, उहाँमा हामी भरोसा गऱ्यौँ भने संसारमा विभिन्न कठिन परिस्थिति आउँदै गर्दा, लडाइँ झगडा हरेक कुराहरू आउँदै गर्दा पनि तपाईँ र म चाहिँ अनन्तको लागि बाँचेका व्यक्ति हौँ। त्यही कारणले तपाईँ र म सुरक्षित छौँ। जय मसीह सबैजनालाई।